बिहिबार बजार खुलेपछि तीव्र गतिमा ओह्रालो लागेर केही बेरपछि फेरि तीव्र गतिमा उकालो लागेको थियो। सुधारको क्रम केही बेर पनि टिक्न नसकेर फेरि उस्तै गतिमा तल झरेको बजार 3.23 अङ्कको गिरावटमा बन्द भएको हो। यो सँगै बजार परिसूचक नेप्से 1227.37 अङ्कमा ओर्लिएको छ। 165 कम्पनीका 15,82,055 किता सेयर 5,440 कारोबारबाट 42,86,44,606 रुपैयाँमा किनबेच भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम 5 करोडले बढेको छ। बिहिबार अधिकांश समूहगत परिसूचकहरूमा गिरावट आएको छ। व्यापार 1.69, वित्त 1.36 र जीवन बीमा समूह 5.5 अङ्कले सुधार भएको बजारमा अरू सबै समूह ओह्रालो लागेको छ। जलविद्युत समूह 1.09, विकास बैंक समूह 4.08, वाणिज्य बैंक समूहमा 2.86, लघुवित्त समूहमा 11.2 अङ्कले, अन्य समूहमा 0.78 अङ्कले, उत्पादन तथा प्रशोधन समूहमा 6.25 अङ्कले, होटल समूहमा 26.69 अङ्कले र निर्जीवन बीमा समूहमा 14.3 अङ्कले घटेको छ। वाणिज्य बैंकहरूको सेयरमा बिहिबार धेरै कारोबार चाप देखिएको छ। कारोबार रकममा बिहिबार 10 कम्पनी मध्ये 9वटा वाणिज्य बैंक छन् भने एउटा जीवन बीमा कम्पनी परेको छ। यसमा एनएमबी बैंक पहिलो स्थानमा छ भने माछापुच्छ्रे बैंक, एनआईसी एसिया तथा नेपाल बैंक लगायतले एनएमबीलाई पछ्याएका छन्। बिहिबार धेरै सेयर मूल्य घट्ने तथा बढ्ने कम्पनीको सूचीमा साना तथा मझौला कम्पनी परेका छन्। यस्ता कम्पनीको सेयर संख्या थोरै हुने भएकाले चलखेल गर्नेहरूले योजनाबद्ध रूपमा फराकिलो अन्तरमा सेयर मूल्य घटाउने तथा बढाउने गरी आफू अनुकूल कारोबार गर्ने गर्दछन्। बिहिबार कारोबारमा आएका 165 मध्ये 47 कम्पनीको सेयर मूल्य बढेको छ भने बाँकी कम्पनीहरूको सेयर मूल्य तल झरेको छ। दशैं नजिकै गर्दा लगानीकर्ता खर्च जुटाउने तर्खरमा लागेपछि बजारमा बिक्री चाप बढेको छ। बिहिबार समग्र बजार पुँजीकरण 14 खर्ब 61 अर्ब 90 करोड रुपैयाँमा झरेको छ। बुधबार बजार दोहोरो अङ्कले घट्दा बजार पुँजीकरण पनि घटेर 14 खर्ब 65 अर्ब 15 करोड रुपैयाँमा ओर्लिएको थियो।